अभि सुवेदीको सफ्ट स्टर्म, यो कविता नेपाली साहित्यमा साँच्चै विशेष छ। आज हामी यसैको गहिराईमा डुबुल्की मार्दैछौँ। सोच्नुहोस् त, कोमलताभित्र पनि एउटा आँधी कसरी लुकेको हुन सक्छ? आउनुहोस्, सँगै मिलेर यसको पत्र पत्र खोल्दै जाउँ।
सबैभन्दा पहिले त यो शीर्षक नै हेरौँ न, सफ्ट स्टर्म। कस्तो अचम्मको कुरा होइन? एकातिर सफ्ट अर्थात् नर्म अनि अर्कोतिर स्टर्म अर्थात् आँधी। यो दुई विपरीत कुराले वास्तवमा के भन्न खोजेको होला? हो, यसले त्यही शक्तिलाई देखाउँछ जुन बाहिरबाट त एकदमै कोमल, एकदमै शान्त देखिन्छ, तर भित्रभित्रै त्यसले ठूलो परिवर्तन ल्याउने क्षमता राख्छ।
ल आउनुहोस्, यी शक्तिशाली शब्दहरू पछाडिको व्यक्तित्व अभि सुवेदीलाई अलि नजिकबाट चिनौँ।
अभि सुवेदी, उहाँ नेपाली साहित्यका लागि एउटा स्तम्भ नै हो भन्दा फरक पर्दैन। कवि, नाटककार अनि एकदमै तीखो समालोचक। तेह्रथुममा जन्मनुभएको उहाँले त्रिभुवन विश्वविद्यालयमा, सोच्नुहोस् त, 40 वर्षसम्म अङ्ग्रेजी साहित्य पढाउनुभयो। अनि उहाँका कृतिहरू दुई दर्जनभन्दा बढी पुस्तकहरू छन् र कैयौं प्रतिष्ठित पुरस्कारहरूले उहाँको साहित्यिक उचाइलाई झल्काउँछ।
ल, कविलाई चिनिसकेपछि अब कविताकै संसारमा डुबौं। कविताको पहिलो श्लोकबाटै वक्ताको जीवनमा आएको एउटा गहिरो परिवर्तनको अनुभव सुरु हुन्छ।
कविता सुरु नै एउटा एकदमै शक्तिशाली अनुभवबाट हुन्छ। वक्ताले भन्नुहुन्छ, "I became soft after I heard the tumult and crashed on the eerie stillness." मतलब, म नर्म भएँ जब मैले ठूलो कोलाहल सुने र त्यसपछि एउटा डरलाग्दो शान्तिमा ठोक्किए। यहाँ हेर्नुहोस् त, एकातिर कोलाहल, अर्कोतिर डरलाग्दो शान्ति। यो विरोधाभासले कस्तो गहिरो प्रभाव पार्छ होला।
हो, नेपालीमा हेर्दा यो अनुभव झनै जीवन्त लाग्छ। यो कुनै साधारण शान्ति होइन है। यो त त्यो होहल्लापछि अचानक छाउने असहज मौनता हो, जसले मान्छेलाई भित्रैसम्म हल्लाइदिन्छ नि, हो त्यस्तै।
त्यसो भए पहिलो श्लोकको चुरोकुरो के हो त? यसले एउटा यस्तो परिवेश बनाउँछ जहाँ वक्ताले सहरको कोलाहल, राजनीतिको उथलपुथल अनि प्रकृतिको शान्ति सबै एकैचोटि अनुभव गर्छन्। अनि यही अनुभवले नै उनीभित्रको त्यो नर्मपनलाई बाहिर निकाल्छ, मानौ कुनै हुरी चले जस्तै।
अब यो भित्री अनुभवले बाहिरी संसारलाई हेर्ने दृष्टिकोण बदल्छ। वक्ताको त्यो संवेदनशीलता अब समाजको कठोर वास्तविकतातिर मोडिन्छ।
दोस्रो र तेस्रो श्लोकमा वक्ताले समाजको एकदमै मार्मिक दृश्यहरू देख्छन्। सोच्नुहोस् त, एकातिर थामेलका सडकमा भोकले बिलौना गरिरहेका घरविहीन बालबालिकाहरू अनि अर्कोतिर हिंसाले भरिएको इतिहासको गल्लीमा आफ्नी आमालाई खोज्दै दौडिरहेको एउटा सानो बालकको पीडा। यस्ता दृश्यहरूले वक्ताको त्यो नर्मतालाई झन्झन गहिरो बनाइदिन्छ।
त्यसपछि त झन हिंसा र अन्यायको चित्र अझै प्रष्ट हुँदै जान्छ। कवितामा भनिएको छ, बिना कुनै कारण निर्दयतापूर्वक कुटिएको मान्छेको दृश्य अनि रगतले लतपतिएको एउटा कमिज, मानौ पृथ्वीको कानमा केही भनिरहेको छ। यी बिम्बहरू कति शक्तिशाली छन्। यसले समाजको क्रूरतालाई छर्लङ्गै पार्छ।
हो, यी सबै दृश्यहरूले नै हो वक्तालाई बदल्ने। पहिलेको त्यो निष्क्रिय संवेदनशीलता अब एउटा सक्रिय प्रतिक्रियामा बदलिन्छ। उनीभित्रको नर्मपन अब खालि महसुस गर्ने कुरा मात्रै रहेन, यो त करुणा र समानुभूतिमा बदलियो। अनि ठ्याक्कै यहीँबाट सुरु हुन्छ त्यो यात्रा, म नर्म भएबाट म नर्म आँधी बनेसम्मको।
अब अगाडि बढौँ। कविताको यो अर्को खण्ड साँच्चै रोचक छ। यसले के देखाउँछ भने जब मानिसहरूको संवाद असफल हुन्छ, तब प्रकृतिले कसरी प्रतिक्रिया दिन्छ।
छैटौं श्लोकमा संवादहीनताको कुरा छ। मतलब मान्छेहरू शब्द त दिन्छन् तर सुन्दैनन्। आँधी त ल्याउँछन् तर त्यसले के गर्यो भनेर हेर्न पनि पर्खिँदैनन्। यो खालको बेवास्ताले वक्ताको संकल्पलाई झनै बलियो बनाउँछ।
अनि यसको जवाफमा प्रकृतिले के गर्छ त? सातौं श्लोकमा हेरौँ। कठोर ढुङ्गामाथि पनि क्रोकस फूल फुल्छ। साँघुरा गल्लीहरूमा आँधी घुम्छ। वर्षाको आँसु र घामको हाँसो मिलेर इन्द्रेणी बन्छ। कति सुन्दर! यसले के देखाउँछ भने जतिसुकै कठोरता भए पनि जीवन र भावना सधैँ जीवित रहन्छ। यति धेरै कुरा गरिसकेपछि मनमा एउटा प्रश्न आउँछ, आखिर यो नरम आँधी भनेको चाहिँ के हो त? ल, अबको खण्डमा कवि आफैले यसलाई परिभाषित गर्नुहुन्छ।
आठौं श्लोकले एकदमै प्रष्ट पार्छ कि यो आँधी कुनै भौतिक विनाश गर्ने आँधी होइन। होइन, यो त एउटा बौद्धिक र कलात्मक शक्ति हो। कस्तो शक्ति? जुन मौनता, बिर्सनु र संस्कृतिलाई दबाउने कुराहरूको विरुद्धमा उग्र रूपमा बढ्छ। यो आँधी मौन पानाहरूमाथि चल्छ, युद्धको सम्झना बोकेका कमिजहरूमाथि चल्छ अनि दबाइएका संस्कृतिहरूमाथि चल्छ।
र अब हामी आइपुगेका छौँ कविताको अन्तिम श्लोकमा। यसले कविताको पुरै सन्देशलाई एकै ठाउँमा बाँध्छ।
यो अन्तिम श्लोकमा कविले हाम्रो समयको कठोर यथार्थलाई देखाउनुहुन्छ। यो पागल समय, वन विनाश, बढ्दो तापक्रम। तर यसलाई उहाँले प्रकृतिको कोमल सुन्दरतासँग दाँज्नुहुन्छ। एकातिर विनाशको चित्र छ भने अर्कोतिर ढुङ्गामा फूल फुलेको, जाडोमा गुराँस फुलेको जस्ता आशाका प्रतीकहरू छन्।
र कविताको अन्त्य हुन्छ यही सुन्दर इच्छाका साथ। But in these hard times, I want to melt like a rainbow, my soft storm in your minuscule sky. वाह, यसको मतलब के हो भने यो यस्तो कठिन समयमा पनि म आफ्नो कला, आफ्नो यो नरम आँधीलाई एउटा सानो आकाशमा इन्द्रेणी जसरी पगाल्न चाहन्छु। यो अशान्त संसारमा सुन्दरता र परिवर्तनको स्रोत बन्ने चाहना।
त्यसो भए यो पुरै विश्लेषणबाट हामीले के बुझ्यौं त? सफ्ट स्टर्मले हामीलाई के सम्झाउँछ भने, पहिलो कुरा, संवेदनशील हुनु कमजोरी होइन, बरु यो त एउटा शक्ति हो। दोस्रो, कला र साहित्यले अन्यायको विरुद्धमा आवाज उठाउन सक्छ। तेस्रो, जतिसुकै कठिन समय भए पनि कोमल र रचनात्मक कामले परिवर्तन ल्याउन सक्छ। र अन्त्यमा यो मौनता बिर्सनु र दमन विरुद्धको एउटा बौद्धिक र भावनात्मक विद्रोह हो।